नेपालको सांस्कृतिक र पर्यटन क्षेत्र झल्काउने फोटो प्रदर्शनी भृकुटी मण्डप स्थित पर्यटन बोर्डमा सुरु भएको छ। यो पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ नेपालको पर्यटन क्षेत्रदेखि हरेक सांस्कृतिक सम्पदाहरू जोड्ने खालको फोटोहरू प्रदर्शन भइरहेको छ। यी फोटोहरू नवीन बाबु गुरुङले खिचेर यहाँ प्रदर्शनीमा राखेका छन्। यहाँ विभिन्न खालका फोटोहरू प्रदर्शनीमा रहेका छन्। यो फोटो प्रदर्शनी 101औं संस्करण पनि हो। नवीन सर नमस्कार।
नमस्ते।
आज तपाईँको फोटो एक्जिबिसन रहेछ। यहाँ प्रदर्शनीमा राखेका फोटोहरू चाहिँ देशैभरिका छन् कि कता कताका छन्, के कस्ता फोटोहरू छन्, यो फोटोले दिन खोजेको सन्देश चाहिँ के के रहेको छ?
यहाँ चाहिँ देशभरिकै फोटोहरू छ। यो चाहिँ खास गरी नेपालको ऐतिहासिक क्षेत्रहरू अनि पर्यटकीय क्षेत्रहरू अनि धार्मिक क्षेत्रहरूको फोटोहरू छ। अनि यो चाहिँ खास गरी यो पर्यटन बोर्डको ह्यासट्याग फोटो नेपाल भन्ने कार्यक्रम अन्तर्गत यो पर्यटन बोर्डले आयोजना गरेको कार्यक्रम हो र यसमा मैले ड्रोनबाट खिचेको फोटोहरू देशको विभिन्न स्थानको जस्तो बुद्धको जन्मभूमि लुम्बिनीदेखि लिएर काठमाडौँको बौद्धसम्मको ड्रोनबाट खिचेको फोटोहरू छ भने कति स्थानहरू चाहिँ पर्यटनमा जुर्मुराउँदै गरेको, पर्यटनको अत्याधिक सम्भावना बोकेको तर मान्छेहरूलाई त्यति धेरै थाहा नभएको ठाउँहरू जसलाई चाहिँ पर्यटन प्रवर्धन गर्यो भने यसले नेपाली पर्यटनमा राम्रो सम्भावना बोकेको ठाउँहरूको फोटोहरू पनि मैले यसमा समेटेको छु।
जस्तै तपाईँले चाहिँ नेपालका मुख्य पर्यटन क्षेत्रहरूको फोटो खिचेर चाहिँ एक्सप्लोर विश्वभरि चिनाउन जुन अहिले योगदान गरिराख्नु भएको छ फोटो खिचेर, के कस्ता चुनौतीहरू देख्नु भएको छ नेपालमा चाहिँ यसरी पर्यटन सम्बन्धी प्रचार प्रसार गर्न, फोटो खिच्न के कस्ता चुनौतीहरू भोग्नुभयो तपाईँले चाहिँ खास गरी?
चुनौती भन्दा नि म चाहिँ फोटो जर्नलिस्ट हो, फोटो पत्रकार हो। म सेतोपाटी अनलाइनमा काम गर्छु। मैले आफ्नै कामको सिलसिलामा विभिन्न ठाउँहरूमा, देशको विभिन्न ठाउँहरूमा पुग्दाखेरि खिचेको फोटोहरू र कति ठाउँमा चाहिँ त्यो ठाउँमा घुम्न जाँदाखेरि जानै पर्छ यहाँ चाहिँ भन्ने हिसाबले विभिन्न इभेन्टहरूमा, विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि खिचेको फोटोहरू। यो चाहिँ मैले यहाँ भएको फोटोहरू चाहिँ लगभग 5-6 वर्षको अवधिमा खिचेको फोटोहरू, विभिन्न समयमा खिचेको फोटोहरू राखेको छु।
जस्तै नेपालमा जुन पर्यटनको धेरै सम्भावना छ, पर्यटन भित्र्याउन सकिन्छ भन्ने जुन एउटा कुरा पनि छ, त्यसलाई चाहिँ अहिलेसम्म त्यति राम्रो तरिकाले नेपालको पर्यटन क्षेत्र चाहिँ त्यति राम्रो तरिकाले चिनाउन पनि सकिरहेको छैन। यसलाई चिनाउन, यसलाई विश्वभरि चाहिँ फैलाउन चाहिँ के गर्नु पर्ला, कसरी चाहिँ जानु पर्ला जस्तो लाग्छ?
नेपालको पर्यटन नेपालमा सम्भावना भएको नै पर्यटन हो। त्यस कारणले गर्दाखेरि नेपालको हरेक ठाउँमा पर्यटन सम्भावना छ। हरेक नयाँ नयाँ डेस्टिनेसनहरूलाई प्रमोसन गर्न जरुरी छ। त्यसको लागि भनेको फोटोको माध्यम अहिलेको जमानामा एकदमै राम्रो माध्यम हुनसक्छ। सबैले सायद अहिले धेरै धेरै ठाउँले, धेरै मान्छेहरूले आफ्नो गाउँठाउँ सबैले प्रचार प्रसारको लागि चाहिँ फोटोलाई नै बढी यो अझ धेरै सोसल मिडियाको जमाना भएकोले गर्दाखेरि नै फोटोको धेरै प्रयोग भएको पाइन्छ। फोटोले गर्दाखेरि नै मान्छेहरू नयाँ नयाँ ठाउँहरू, डेस्टिनेसनहरू पत्ता लगाउने, थाहा हुने, जाने, घुम्ने, होइन, एक्सप्लोर गर्ने भइरहेछ नि त। मलाई चाहिँ फोटोको महत्त्व अलि बढी नै छ जस्तो लाग्छ।
सरकारले चाहिँ विशेष गरी यो नेपालको पर्यटनलाई चाहिँ विश्वभरि चिनाउन चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ, तपाईँको सुझाव के छ?
होइन, गरिरहेछ सरकारले आफ्नो तर्फबाट गरिरहेछ, भइ पनि रहेछ होइन। पर्यटन बोर्डले यति हामी जस्तो फोटो पत्रकारहरूलाई समेटेर यो ह्यासट्याग फोटो नेपाल भनेर जुन कार्यक्रम रेगुलर गरिरहेछ, यो आज 101 संस्करण रहेछ मेरो पालोमा आइपुग्दाखेरि भइरहेछ। आफ्नो तर्फबाट सरकारले पनि गरिरहेछ, स्थानीय सरकारहरूले अहिले असाध्यै धेरै काम गरिरहेछ यो विषयमा, अझ आफ्नो गाउँठाउँको प्रमोसनको लागि। अनि हामी सबैले, पत्रकारहरूले, फोटो पत्रकारहरूले सबैले आफ्नो ठाउँबाट चाहिँ गरिरहेछ, गर्नुपर्छ। सरकारलाई मात्रै, सरकारले गरेन मात्रै भनेर पनि हुँदैन होला, हामी सबैजना लाग्नुपर्छ।
जस्तै तपाईँ पनि एउटा फोटो पत्रकारिता गरिराख्नु भएको छ, तपाईँका यहाँ जुन फोटोहरू छन् विशेष गरी कुन क्षेत्रहरूलाई चाहिँ बढी समेटिएका छन्?
मैले अघि पनि भने नेपालको एकदम ऐतिहासिक क्षेत्रहरू जस्तो नेपाल एकीकरणको पहिलो त्यतिखेरको राज्य सुरु हुने बेलाको जस्तो गोर्खाको लिगलीकोटको भग्नावशेष र अहिले लिगलीकोट एकदमै त्यहाँको यो पर्यटकीय गन्तव्य भएको छ। लिगलीकोटको जुन पुरानो ठाउँ छ त्यो दरबारको भग्नावशेष, त्यसको सँगै अर्को डाँडामा अर्को कोटमा चाहिँ त्यो अझै बढी चर्चामा छ। अनि त्यो पुरानो भग्नावशेषसँगै अर्को नयाँ कोट पनि देखिने गरेर खिचेको फोटोहरूदेखि लिएर अब बुद्धको जन्मभूमि लुम्बिनीदेखि लिएर काठमाडौँको बौद्धसम्म हैन, टुडीखेल जस्तो टुडीखेलमा धेरै पर्यटकीय गतिविधि भइरहेको हुन्छ। टुडीखेलै हेर्नको लागि मान्छेहरू देश देशबाट आइरहेको हुन्छ, त्यो बाटो हिँडिरहेको हुन्छ, त्यहीँ धरहरा छ हैन। त्यहाँ टुडीखेलमा हरेक दिन नयाँ नयाँ इभेन्टहरू विभिन्न जातीय सङ्घ संस्थाहरूको चाहिँ यो चाहिँ चाडबाडहरू मनाइरहेको हुन्छ हैन। त्यो पनि एकदम गजबको टुरिज्म हो। तर मान्छेहरूले त्यसलाई ख्याल नगरिरहेको हुनसक्छ। यस्तो ठाउँहरूको पनि खास यो पनि टुरिज्म हो है भन्ने हिसाबले मैले फोटोहरू समेटेको छु।
हस्, धन्यवाद।
हस्, thank you.
Sir नमस्कार,
धन्यवाद।
हजुरको परिचय?
म नेपाल पर्यटन बोर्डमा वरिष्ठ प्रबन्धकको रूपमा कार्यरत छु।
जस्तै आज यहाँ एउटा फोटो प्रदर्शनी भइरहेको छ, यो चाहिँ हाम्रो नवीन गुरुङले खिचेको फोटोहरू चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ। के कस्ता फोटोहरू छन् यहाँ? यो फोटोले चाहिँ, यो फोटो प्रदर्शनीले देखाउन खोजेको खासमा सन्देश चाहिँ के हो, कारण चाहिँ के हो?
यो चाहिँ नेपाल पर्यटन बोर्डले यो फोटो नेपाल भन्ने कार्यक्रम, यो फोटोसँग सम्बन्धित भनौँ न, फोटोमा चाहिँ काम गर्ने जति पनि क्रिएटिभ माइन्ड्सहरू छ उहाँहरूको लागि एउटा प्लेटफर्म क्रिएट गरिदिएको थुप्रै भयो। यो 101औँ संस्करण जस्तो लाग्छ मलाई आजको दिन। त्यो प्लेटफर्ममा चाहिँ धेरै क्रिएटिभ माइन्ड्सहरूले चाहिँ आफ्ना फोटोहरू प्रदर्शन गरेर चाहिँ देशका विभिन्न पर्यटकीय आकर्षणहरू लगायत अरू सोसियो इकोनोमिकदेखि लिएर विभिन्न सेक्टरल फोटोग्राफीको रिप्रेजेन्टेसन गर्दै आइरहेको यो लामो समय भयो। आजको फोटो चाहिँ अब हाम्रो नवीन बाबु गुरुङ होइन, उहाँको फोटो अब हेरियो, एरियल फोटोग्राफ्सहरू रहेछ र देशका विभिन्न पर्यटकीय स्थलहरूको बारेमा उहाँहरूले यहाँ प्रदर्शन गर्नुभएको छ र एकदमै राम्रो छ। यसले चाहिँ देशका पर्यटकीय क्षेत्रहरू जुन अब हामी पर्यटकीय क्षेत्र भन्ने बित्तिकै काठमाडौँ, पोखरा, चितवन र यी केही सीमित ठाउँहरू हामी सम्झन्छौँ, तर यसले के देखाएको छ भन्दाखेरि हाम्रा ती अब इस्टाब्लिस डेस्टिनेसनभन्दा फरक अन्य धेरै त्यस्ता इस्टाब्लिस डेस्टिनेसनहरू पनि छन्, राम्रा डेस्टिनेसनहरू पनि छन् जसमा चाहिँ पर्यटकहरू जान सक्ने र त्यहाँको मनोरम दृश्य अवलोकन गर्न सक्ने त्यस्तो चाहिँ वातावरण छ हाम्रो देशमा छ, त्यो प्राकृतिक रूपमा त्यति सम्पन्न छ भन्ने कुरा पनि उजागर गरेको छ। र यसले चाहिँ अब विदेशी मात्र नभइकन स्वदेशी पर्यटकहरूको लागि पनि चाहिँ हाम्रा पर्यटकीय क्षेत्रहरू चाहिँ अति सुन्दर छन् र त्यहाँ जानुपर्छ, हेर्नुपर्छ र मनमोहक छन् भन्ने कुरा चाहिँ यसले देखाएको छ र त्यसको यो आजको फोटो प्रदर्शनीको सायद उद्देश्य पनि त्यही हुनुपर्छ।
जस्तै आज 101औँ फोटो संस्करण जुन भइरहेको छ नि, जस्तै हरेक समय हरेक क्षेत्रका क्षेत्र सम्बन्धी पर्यटन क्षेत्र हरेक क्षेत्र समेटेर फोटो प्रदर्शनी हुने गरेको छ। नेपालमा विशेष गरी पर्यटनको सम्भावना उल्लेख्य छ भन्ने कुरा छ, त्यो देखिन्छ पनि, तर ती मात्रामा प्रचार प्रसार हुन सकिरहेको छैन। यस्तो फोटो प्रदर्शनीले चाहिँ नेपालमा जुन पर्यटन क्षेत्र छ त्यसलाई चाहिँ विश्वभरि चिनाउन कतिको मद्दत गर्ला जस्तो लाग्छ?
यो कस्तो हुन्छ भने तपाईँको यो पर्यटनको मार्केटिङ चाहिँ विभिन्न माध्यमबाट गरिन्छ होइन। एउटा अब तपाईँको विभिन्न ठाउँमा अब सहभागी भएर होइन हाम्रो देश यस्तो छ भनेर पर्चाहरू बाँड्ने, देखाउने भन्ने कुराहरू हुन्छन्। अब अन्य धेरै माध्यमहरूमध्ये एउटा फोटोको माध्यम र भिडियोको माध्यम भन्ने पनि हुन्छ होइन। अब यसमा चाहिँ धेरै बोलिरहनु पर्दैन। जस्तै फोटो भन्ने बित्तिकै मान्छेले भिजुअली एउटा साइकोलोजी पनि के हुन्छ भने मान्छेले कुनै पनि मान्छेले चाहिँ फोटो देख्ने बित्तिकै चाहिँ यसको भिजुअल अपिलिङ हुन्छ फोटोहरू, अनि त्यसबाट धेरै कुराहरू चाहिँ आफ्नै आँखाले देखेर चाहिँ त्यो एक किसिमको एउटा साइकोलोजी निर्माण हुन्छ। अब फोटो त्यति इफेक्टिभ हुन्छ होइन। अब फोटोले चाहिँ अब भनौँ न, फोटो स्पिक्स 1000 वर्ड्स भने जस्तै एउटा फोटोले धेरै कुराहरू भनिरहेको हुन्छ र बोलिरहेको हुन्छ र त्यो हेर्ने मान्छेको आफ्नो पर्सपेक्टिभमा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि यो प्रमोसनको एकदमै एकदमै इफेक्टिभ टुल पनि हो फोटो, भिडियो फोटो भनौँ न, इफेक्टिभ टुल हो र यो संसारभरि यसरी नै प्रयोग हुँदै आएको छ। फोटोले चाहिँ प्रवर्धनलाई चाहिँ यति धेरै सहयोग र साथ दिन्छ र फोटो प्रदर्शनीले चाहिँ अरू देशमा पनि भइरहेको हुन्छ होइन। विभिन्न ठाउँमा कुनै एउटा आफ्नो ठाउँको बारेमा देखाउनु पर्दाखेरि चाहिँ फोटोको प्रयोग गरिएको धेरै देखिन्छ। तपाईँ हामी सबैलाई थाहा नै छ। त्यसले गर्दा यो चाहिँ एकदमै इफेक्टिभ टुल हो। यो कुनै पनि टुरिज्म एट्र्याक्सनको प्रमोसनको लागि एकदमै इफेक्टिभ टुल भएको कारणले चाहिँ फोटो प्रदर्शनी चाहिँ गर्नुपर्छ र यो हुनुपर्छ। त्यो मात्रै होइन कि अर्को के पनि हुन्छ भन्दाखेरि जस्तै अब टुरिज्म सेक्टरमा र अरू अरू सेक्टरमा पनि अब फोटोग्राफर्सहरू जो चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ, उहाँहरूले हेर्ने पर्सपेक्टिभ र अब अरू आम हामीले हेर्ने पर्सपेक्टिभ एकदमै फरक हुन्छ। उहाँहरूले हेर्ने पर्सपेक्टिभ, उहाँहरूले हेर्ने दृष्टिकोण एकदम फरक हुन्छ र उहाँहरूले जुन पर्सपेक्टिभबाट देख्नुहुन्छ कुनै एउटा ठाउँको, कुनै एउटा स्थलको, कुनै एउटा वस्तुको, त्यो चाहिँ प्रदर्शनमा ल्याउँदाखेरि र उहाँहरूको आफ्नो पर्सपेक्टिभबाट प्रदर्शनमा ल्याउँदाखेरि हेर्ने मान्छेहरूलाई पनि एउटा छुट्टै मजा पनि आउँछ यो, र चाहिँ भनौँ न अब अट्याचमेन्ट पनि हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ इफेक्टिभ टुल, प्रमोसनको इफेक्टिभ टुल भएको कारणले चाहिँ यसले चाहिँ वाइडली प्रमोसन गर्छ पर्यटनलाई भन्ने विश्वास पनि छ र मान्यता पनि छ।
जस्तै तपाईँ यो टुरिज्म बोर्डको प्रबन्धक हुनुहुन्छ, जस्तै टुरिज्म बोर्डले पनि त अब नेपालमा यत्रो सम्भावना छ पर्यटनको भन्छ, त्यो क्षेत्रको विकासको लागि चाहिँ के के कामहरू गरिरहेको छ?
अब हामीले चाहिँ अब राष्ट्रिय पर्यटन संस्था भएको कारणले चाहिँ वार्षिक रूपमा बजेटको निर्माण गर्दछौँ होइन। बजेट निर्माण गर्दाखेरि चाहिँ विभिन्न क्षेत्र जस्तै अब प्रादेशिक रूपमा पनि सन्तुलन मिलाएर र चाहिँ पर्यटनसँग सम्बन्धित अब विभिन्न क्षेत्रहरू हुन्छन्, ती सबैको सन्तुलन मिलाएर चाहिँ हामीले बजेटको निर्माण गर्दछौँ। त्यसरी निर्माण गरेर त्यही अनुसारको हाम्रा आफ्ना गतिविधिहरू सञ्चालनमा रहेका हुन्छन्।
जस्तै हरेक वर्ष हुन्छ होइन फोटो प्रदर्शनी, ती जस्तै पत्रकारहरू कोही व्यक्तिहरूले यो फोटो प्रदर्शनी गर्छन्, खिचेर ल्याउँछन्, धेरै दुःख कष्ट गरिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ पर्यटन बोर्डले चाहिँ कस्तो हुन्छ नि जुन सहानुभूति हरेक कुराहरू के सम्मान के गरिरहेको छ कि छैन, के छ?
हामी अघि मैले भनिहालेँ नि, जस्तै फोटो, भिडियो यस्ता यी माध्यमहरू छन्, यी चाहिँ पर्यटनका अथवा पर्यटन प्रवर्धनका एकदमै प्रभावकारी माध्यमहरू हुन्। त्यसले गर्दाखेरि अब हामीले त फोटोको अत्याधिक प्रयोग गरिराखेका हुन्छौँ। हाम्रा विभिन्न प्लेटफर्म्स, हाम्रा आफ्नै प्रमोसनका प्लेटफर्म्सहरू हुन्छ, जस्तै आफ्नो सोसियल मिडिया प्लेटफर्म्सहरू भयो, हाम्रो वेबसाइटहरू भयो र अरू डिजिटल विभिन्न मिडियम्सहरू हुन्छ, त्यसमा हामीले फोटोको प्रयोग गरिरहेका हुन्छौँ। अब फोटोको प्रयोग गर्दाखेरि हामीले जहिले पनि अब फोटोग्राफर्सहरूसँगै काम गर्छौँ हामीले होइन। उहाँहरूको क्रिएटिभिटीलाई हामीले अनर पनि गर्छौँ र उहाँहरूले जुन खिच्नु भएको हुन्छ, ल्याउनु भएको हुन्छ, उहाँहरूले त्यस्ता फोटोग्राफ्सहरू हामीले प्रयोगमा पनि ल्याउँछौँ र उहाँहरूलाई हामीले त्यसरी प्रोत्साहन पनि गरिरहेको हुन्छौँ र उहाँहरूलाई विभिन्न प्लेटफर्म मार्फत हामीले उहाँहरूको यो फोटोको प्रचार प्रसार पनि गरिरहेको हुन्छौँ। एक त यसले पर्यटनको पनि प्रचार प्रसार त गर्छ नै, र अरू कुरा जस्तै क्रिएटिभ हाम्रा फोटोग्राफर्सहरूको उहाँहरूको पनि आफ्नो क्रेडिबिलिटी बढ्ने काम चाहिँ गरिरहेको हुन्छ। त्यो पर्यटन बोर्डले निरन्तर रूपमा गरिरहेको छ र आगामी दिनमा पनि गर्दछ यो।
हस्, धन्यवाद सर, नमस्कार।
नमस्ते, म द्वारिका काफ्ले, फोटो पत्रकार क्लबको अध्यक्ष छु।
हजुरको परिचय? जस्तै आज नवीन बाबु गुरुङले यता विभिन्न ठाउँका ऐतिहासिक पर्यटन क्षेत्र झल्काउने खालका फोटोहरू यहाँ प्रदर्शनी गरिरहेको छ, तपाईँले चाहिँ कस्तो लाग्यो ती फोटोहरू चाहिँ?
यो नवीन बाबु गुरुङको होइन पहिलो drone photography, aerial photography, drone फोटोग्राफीको पहिलो एक्जिबिसन, नेपालकै पहिलो ड्रोनबाट मात्रै खिचेको फोटो सङ्ग्रह गरेर गरिएको प्रदर्शनी होइन। यसले चाहिँ समग्र पर्यटक क्षेत्रलाई नै समेटेको छ र यसले चाहिँ हाम्रो नेपालको चाहिँ विभिन्न ठाउँमा भएका पर्यटकीय स्थलहरूको चाहिँ एउटा परिदृश्य, एउटा अध्ययनको रूपमा लिनका लागि चाहिँ यो तस्बिरहरू खिचिएको छ र यसले चाहिँ हाम्रो समग्र पर्यटकीय क्षेत्रलाई नै बढाउने हामीले चाहिँ लिएका छौँ र होइन यसैको लागि गरेको र यसले समग्र यो प्रदर्शन चाहिँ राम्रो रहेको छ।
तपाईँ फोटो पत्रकार क्लबको अध्यक्ष पनि हुनुहुन्छ। जस्तै नेपालमा कुना काप्चामा लुकेर बसेका जुन पर्यटन क्षेत्रहरू छन् नि, ती पर्यटन क्षेत्रहरूलाई चाहिँ एक्सप्लोर गर्न, विभिन्न ठाउँमा चिनाउन, फोटो प्रदर्शनी गर्न, फोटो खिच्न के कस्ता चुनौतीहरू छन्, यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ समाधान गरेर जानु भइरहेको छ? अझै के कस्ता पर्यटन क्षेत्रहरू सम्बन्धी फोटोहरू प्रदर्शनी देख्न सकिन्छ, के छ तपाईँहरूको भावी योजना चाहिँ?
अब यस्तो छ, यो चुनौती त अब फोटोग्राफी गर्नु अथवा फोटो जर्नलिजम गर्नु नै चुनौती हो होइन। अब चुनौती भएन भने त कुनै हुने हुँदैन र यो पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ फोटोको माध्यमबाट देखाउनका लागि चाहिँ अहिले जुन यो ड्रोन सटहरूको एउटा एकल प्रदर्शनी भएको छ, यसले चाहिँ ठुलो मद्दत नै पुर्याएको छ होइन। र आगामी दिनहरूमा पनि यस्ता स्थलहरूको दिन चाहिँ नेपाल सरकार, टुरिज्म बोर्ड, जुन यो टुरिज्म प्रमोसन गर्ने संस्थाहरू, निकायहरू छ, हान होइन, टानहरू, यिनीहरूको समन्वयमा चाहिँ हामीले चाहिँ यस्ता यस्ता स्थानहरूको चाहिँ यसरी तस्बिरहरू खिचेर ल्याएर चाहिँ हामीले प्रदर्शन गर्न सकेमा चाहिँ हाम्रो समग्र टुरिज्म क्षेत्रलाई नै हामीले चाहिँ यसलाई अथवा हाम्रो विदेशीहरू जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हेर्नका लागि चाहिँ कुन कुन ठाउँहरू उपयुक्त छ भनेर यहाँ सर अहिले नै हेर्नुभयो भने पनि उहाँहरूलाई चाहिँ राम्रो एउटा भनौँ पढ्नको भनेको अध्ययन गर्नको लागि चाहिँ राम्रो प्लेटफर्म यो भएको छ। र होइन, अझै यस्ता ठाउँहरू धेरै छन् हाम्रो, जस्तो हाम्रो त अब हाम्रो एउटा ब्याङ्कै हो यो फोटो, नेपाल भनेको चाहिँ फोटोको लागि होइन। अब त्यस्तो ठाउँहरू चाहिँ कुना काप्चामा देशको एकदम दुर्गम स्थलहरूमा होइन, यातायातको साधनहरू अभाव होइन, अब भनेको मौसमको प्रतिकूल अवस्थाहरू हुनसक्छ र यी धेरै ठुला ठुला चुनौतीहरू छन् र यसलाई सामना गर्नु चाहिँ एउटा के भन्छ फोटोग्राफरको एउटा जुन एउटा भनौँ न उसको कर्तव्य पनि हो र उसको आफ्नो प्रोफेसनल पनि हो। र यो चिर्दै चाहिँ हामीले यसरी अहिले प्रदर्शन गरिरहेका छौँ र आगामी दिनमा चाहिँ अब विशेष गरी सरकारले नै यसमा चाहिँ अथवा यो टुरिज्म प्रमोसन गर्ने संस्थाहरूले नै हामीलाई चाहिँ अथवा टुरिज्म प्रमोसन गर्ने संस्थाहरूले चाहिँ सहयोग र समन्वय चाहिँ गर्नु आवश्यक छ। चुनौती त धेरै छ।
जस्तै अहिले प्रविधिको विकाससँगै फोटो पत्रकारिता केही सहज पनि भएको छ। जस्तै ड्रोनको विकास, पहिला क्यामेरा बोकेर लगिन्थ्यो भने अहिले ड्रोन छ, स्याट्ट उडायो स्याट्ट खिच्यो। हरेक कुराहरूको विकास हुँदै गर्दा चाहिँ नेपालमा यो पर्यटन क्षेत्र जुन प्रचुर सम्भावना छ भनेको छ, तर त्यो त्यति उल्लेख्य मात्रामा पर्यटनहरू पनि आएको देखिँदैन। यसमा चाहिँ के कमी के छ, यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो अब तपाईँले भन्नुभयो नि ड्रोन सट्ट लग्यो सट्ट खिच्यो होइन र आउँछ भनेर, त्यो प्रविधिसँगै चुनौती पनि छ कि धेरै चुनौतीहरू पनि छ। त्यहाँ जानु पर्यो, त्यहाँको यो हेर्दाखेरि सट्ट खिच्ने हुन्छ हुँदैन, एङ्गल हेर्नु पर्यो, लाइटिङको कुराहरू छ, धेरै कुराहरू छ, धेरै छ। भनेको प्रविधिसँगै चुनौतीहरू पनि धेरै आइरहेका छन् होइन। तर के भएछ भने पहिलेभन्दा चाहिँ अलिकति सजिलो भएको छ। तर सजिलो यो कारणले भएको छ कि प्रविधिको विकास भएर मात्रै, तर हामीले पहिले जति दिमाग चलाउनु पर्थ्यो त्योभन्दा अहिले चाहिँ डबल तेब्रलै अब हाम्रो दिमाग पनि हामीले अध्ययन गर्नुपर्छ होइन, गर्नुपर्छ। र अब यस्ता खालका प्रविधिहरूलाई चाहिँ हामीले चाहिँ अब आएको छ, प्रविधि नै आएर नै हामीले अहिले यो प्रदर्शन पनि गर्न सकेको हो। नभए पहिले त हामीले यति फोटो सङ्ग्रह गर्नलाई त हामीले हेलिकप्टर चार्टर गर्नु पर्थ्यो होला, हेलिकप्टरबाट खिच्नु पर्थ्यो होला। र अहिले त के भन्दाखेरि ड्रोनबाट नै हामीले सजिलै खिच्न सक्यौँ होइन। अब त्यो प्रविधिको सँगसँगै अब तपाईँ चुनौती पनि छ। तर के भन्दाखेरि अब यो चुनौती प्रविधिले चाहिँ हामीलाई चाहिँ जुन हाम्रो पर्यटकीय स्थलहरू भनौँ फाइन्ड आउट गर्नका लागि चाहिँ हामीलाई धेरै सजिलो चाहिँ भएको छ।
जस्तै फोटो पत्रकारलाई चाहिँ सरकारले कसरी हेरेको छ, सम्मान हरेक कुराहरू त्यसलाई दिनुपर्ने जुन सम्मान छ, जुन पुरस्कारहरू पनि पाइरहन्छन् होइन, उनीहरूलाई दिने अवसरहरू के त्यस्तो दिने गरेको छ कि छैन सरकारले?
यस्तो केही छैन। अब यो त भनौँ हाम्रो विडम्बनै हो होइन। नेपालको अब जस्तो नेपाल सरकार अथवा जो चाहिँ हाम्रो चाहिँ भनौँ अभिभावक हो होइन, र हामीले चाहिँ अब उहाँहरूलाई हामीले त अब एउटा के भन्दाखेरि हाम्रो अवस्था जानकारी गराउने हो। हामीले विभिन्न फोरमहरूमा हामीले जानकारी गराइरहेको पनि हुन्छौँ। तर कुनै पनि त्यस्तो अहिले पनि अब त्यो भन्यो नियामक निकायमा चाहिँ फोटो सम्बन्धी बुझ्ने मान्छेहरू नपुगेकै कारणले होला अथवा देशको राज्यको होइन नीति नियम बनाउने ठाउँमाहरूमा चाहिँ फोटोको महत्त्व पनि बुझ्न नसकेको मान्छेहरू त्यहाँ बसेर पनि होला। अहिलेसम्म हामीलाई कुनै सहयोग यस्तो भन्नु भन्यो सपोर्ट होइन यो टाइपको भएको छैन। तर अलिअलि केही मात्रामा पछिल्लो समय चाहिँ टुरिज्म बोर्ड होइन यस्तो जुन पर्यटन प्रवर्धन गर्ने संस्थाहरू हुनुहुन्छ होइन, अन्य अब निजी क्षेत्रका संस्थाहरू हुनुहुन्छ, त्योबाट केही सहयोग भएको छ र नै यसो एक्जिबिसन भइरहेको छ होइन। अहिले अब यो भनौँ न अहिले समयअनुसार यो परिवर्तन पनि भइरहेको छ पहिलेभन्दा।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय?
हजुर नमस्ते भाइ। म चाहिँ लाला गुरुङ, आजको इभेन्टको के अरे को आयोजक र तमु सञ्चारकर्मी सङ्घको अध्यक्ष।
आज यहाँ फोटो प्रदर्शनी भइरहेको छ। यो फोटो प्रदर्शनी 101औं संस्करण पनि रहेछ। यसो फोटो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई यी फोटोहरू चाहिँ?
यो फोटो अहिलेभन्दा अगाडिको सयौँ एपिसोडसम्मको भन्दा अलिकति फरक छ। 101औँ अङ्क चाहिँ कसरी फरक छ भनेर सायद सम्भवतः यो मलाई थाहा भए अनुसार यो पहिलो फोटोग्राफी हो। कसरी भन्दा यो सबै एरियल भ्यूबाट खिचेको हो, ड्रोनबाट खिचेको फोटोहरू भएको हुँदाखेरि अरूले चाहिँ मिक्स गरेको छ, अरू अरू फोटोहरूमा मिक्स गरेर एउटा दुइटा एउटा दुइटा गरेर राखेको छ, तर यो चाहिँ स्टिल क्यामेराले लिएको होइन, डिएसएलआरले लिएको एउटा फोटो पनि छैन, भन्न खोजेको ल्यान्डबाट लिएको एउटा पनि छैन, सबै एरियल भ्यू नै हो, सबै ड्रोन सट नै हो। त्यो भएको हुनाले यो चाहिँ सायद सम्भवतः नेपालमा पहिलो पटक हो। यो चाहिँ नवीन बाबु गुरुङले जुन कन्सेप्ट लिएर गर्यो यसको ज्यादै प्रशंसनीय छ।
यी फोटोहरूले झल्काउन खोजेको सन्देश, देखाउन खोजेको जुन फोटोबाट देखाउन खोजेको जुन ऊ छ नि मेन जुन सन्देश छ नि त्यो चाहिँ के हो?
यसको मेन सन्देश, यसको थिम त अब उहाँ नवीन बाबुलाई नै थाहा होला, तर मैले सरसर्ती हेर्दाखेरि चाहिँ अहिले हामी सहरमा बसेर पनि यी फोटोहरूबाट के हेर्न सकिन्छ भने हामी गाउँको चित्रहरू हेर्न सकिन्छ। फेरि गाउँको पनि एक ठाउँको मात्र होइन, पूर्व पश्चिम उत्तर दक्षिणका, र त्यसमा पनि अझै यी सबै मनमोहक दृश्यहरू के छन् भने पर्यटनसँग सम्बन्धित छन् र पर्यटनलाई पनि लोभ्याउने खालका चित्रहरू छन्। त्यही भएर यसको चाहिँ छुट्टै विशेषता जस्तो मलाई लाग्छ।
जुन ऐतिहासिक जुन पर्यटन क्षेत्रसँग सबैसँग समेटेर जुन फोटो प्रदर्शनी भइरहेको छ, यसले चाहिँ नेपालको पर्यटन क्षेत्रको विकासको लागि कतिको योगदान पुर्याउला जस्तो लाग्छ?
अवश्य पनि, जस्तै अघि केही क्षण अगाडि यहाँ आगन्तुकहरू थिए, यी फोटोहरू हेर्दै थिए, हेर्दाखेरि चाहिँ ऊ पहिला त्यही ठाउँमा गएको थियो तर उसले यस्तो दृश्य देखाएको थिएन। भनेपछि यो फोटोले के गर्यो, केही झकझकायो भने फेरि उसलाई जाउँ जाउँ लाग्यो, म फेरि जान्छु भनेर भन्नुभएको थियो एकजना दाइले। त्यही भएर यसले पनि फेरि हाम्रो आन्तरिक पर्यटक साथै वैदेशिक पर्यटकलाई पनि हामीले त्यो ठाउँमा पुर्याउनको लागि फेरि मद्दत गर्नेछ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
यस्ता फोटो प्रदर्शनीले नेपालको पर्यटन क्षेत्रलाई विश्वभर चिनाउन ठुलो योगदान र महत्त्व दिने गरेको छ। नेपालमा पर्यटन क्षेत्रको प्रचुर सम्भावना भए पनि त्यही अनुसार प्रचार प्रसार हुन सकिरहेको छैन र यस्ता फोटो प्रदर्शनीले चाहिँ नेपालको पर्यटन क्षेत्रलाई विश्वभर चिनाउन ठुलो योगदान दिने गरेको पाएको छ र त्यही अनुसार यहाँ हरेक वर्ष फोटो प्रदर्शनी पनि भइरहेको छ। नेपालमा पछिल्लो समय निकै विकसित रूपमा फोटो प्रदर्शनीका कारण नेपालको पर्यटन क्षेत्र विश्वभरि चिनिँदा नेपालमा पर्यटनहरू आउने सङ्ख्या पनि बिस्तारै बढ्दै पनि गइरहेको छ। त्यो सङ्ख्यालाई विदेशी पर्यटन र स्वदेशी पर्यटनलाई झन् नेपालको पर्यटन क्षेत्रलाई विकास गराउन र नेपालको पर्यटन क्षेत्रलाई चिनाउन चाहिँ अझै पनि यस्ता फोटो प्रदर्शनीहरूको ठुलो भूमिका रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।